हेलो साथीहरू, नमस्कार। टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 9 एक्सर्साइज 16 को चाहिँ तपाईहरुलाई कम्पलसरी म्याथको अब यहाँ चाहिँ क्वेसन नम्बर 2 को क यहाँ हेर्दै हुनुहुन्छ, चित्र के अरे बोर्डमा, व्हाइट बोर्डमा लेखिसकेको छु साथीहरू। जहाँ चाहिँ तपाईहरुलाई 2 को कमा भनेको छ, यो वृत्तसँग सम्बन्धित यहाँ चाहिँ वृत्त छ दिएको छ साथीहरू। ओ वृत्तको केन्द्रबिन्दु हो भनेको छ। त्यस पछाडि एबी दुईटा बराबर जीवाहरू छन् साथीहरू भन्दैछ। यो एबी र सिडी दुई जुन छन् त्यसको चाहिँ जीवाहरूको नाप बराबर छ, जुन चाहिँ बिन्दु एक्समा प्रतिच्छेदित भएका छन् भन्ने एएक्स बराबर सिएक्स, एएक्स बराबर सिएक्स र बीएक्स बराबर डीएक्स हामीलाई प्रमाणित गर्नु छ साथीहरू। त कुन यहाँ चाहिँ हामीलाई सबभन्दा पहिले साथीहरू यस्तो जुन यो आउटिस तपाईहरूको एनुअल इक्जाममा, वार्षिक अर्धवार्षिक इक्जाममा यो चाहिँ तपाईलाई एक्स्ट्रा साध्यको रूपमा सोधिने प्रश्न हो साथीहरू। त यसलाई हामीले आफ्नो तरिकाबाट गर्न सक्छौँ। त यसलाई हामी चाहिँ प्रमाणित गर्दा साथीहरू सबभन्दा पहिले हामी चाहिँ यसको सैद्धान्तिक प्रमाण दिँदा सबभन्दा पहिले हामी थाहा दिएको लेखौँ, थाहा दिएको अथवा दिएको के के छ त्यो चाहिँ आकलन गरिहालौँ साथीहरू। त सँगैको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो अरे, ओ वृत्तको केन्द्रबिन्दु हो भनेको छ। अनि बराबर जीवाहरू लेख्नु, बराबर जीवाहरू एबी र सिडी बिन्दु एक्समा प्रतिच्छेदित भएका छन् भनेको छ, भएका छन् साथीहरू। त्यस पछाडि हामी चाहिँ प्रमाणित गर्नुपर्ने लेख्छौँ, यो हाम्रो क्वेसनमा दिएकै छ, प्रमाणित गर्नु पर्ने। अब प्रमाणित गर्नुपर्ने के छ त हामीलाई हेरौँ। यहाँ एएक्स इक्वल्स सिएक्स र बीएक्स इक्वल्स डीएक्स हामीलाई प्रमाणित गर्नु छ साथीहरू। यो प्रमाणित गर्नुपर्ने त हेरौँ साथीहरू, एएक्स र सिएक्स त्यस पछाडि बीएक्स र डीएक्स प्रमाणित गर्नको लागि त यहाँ सबभन्दा पहिले हामीलाई यहाँ दुईटा त्रिभुजहरूको रचना गर्नु छ साथीहरू। किनभने यहाँ कुनै पनि दुईटा त्रिभुजहरूको रचना गरियो भने अनि यहाँ चाहिँ तिनटा दुई यो सबै भुजाहरू हामीलाई के गर्न सकिन्छ त बराबर गर्न सकिन्छ। त त्यसको लागि साथीहरू हामी चाहिँ के गर्छौँ त जुक्ति लगाउँछौँ, रचना गर्छौँ साथीहरू, बुद्धि लगाउँछौँ। रचना के गर्दैछौँ भने हेरौँ, त्रिभुज चाहिएको छ हामीलाई। म चाहिँ के गर्दैछु, एडी, ए र डी, त्यस्तै तपाईलाई सी र बी र सी, सी र बी चाहिँ जोड्ने हो भने, जोडियो भने त हामी दुईटा त्रिभुजहरू पाइरहेछौँ साथीहरू। त सबभन्दा पहिले हामी रचना के गर्दैछौँ त ए र डी, त्यस पछाडि त्यस्तै तथा सी र बी जोडौँ। अब सी र बी जोडे साथीहरू, यसरी जोड्दा हामी चाहिँ जोडौँ लेख्नु नहुने हो, किनभने हामी चाहिँ यहाँ आफैले गरिरहेछौँ भन्ने चाहिँ बुझ्नु पर्यो, त्यसैले जोडे लेख्नुपर्ने हुन्छ। त्यस पछाडि हामी प्रमाण दिन्छौँ साथीहरू। प्रमाणमा हामीलाई दुईटा कुराहरू आउँछ, जुन चाहिँ कुनै पनि साध्यलाई प्रमाणित गर्नुपर्ने यो पाँचौँ चरण हो, तथ्यहरू र अर्को चाहिँ कारणहरू। यो त मैले कतिचोटि यसको बारेमा कुरा गरिसकेको छु साथीहरू। त यहाँ चाहिँ हामीलाई प्रमाणित गर्नुपर्नेछ। यसलाई दुई भागमा हामी विभाजन गर्यौँ, तथ्य र कारणहरू दिन्छौँ साथीहरू। त सर्वप्रथम हामीलाई हेरौँ, यहाँ चाहिँ भनेको छ, यहाँ एक नम्बरमा भनेको छ तपाईलाई जीवा, यहाँ चाहिँ एबी र सिडी दुईटा जीवाहरू के छन् त हामीलाई थाहा दिएको बराबर छन् अरे। एक नम्बरमा हामी लेख्दैछौँ जीवा एबी बराबर जीवा बीसी, एबी बराबर सिबी हामी भन्न सक्छौँ, सरी एबी बराबर सिडी। यो चाहिँ जीवाहरू के छन् त बराबर छन्। त यो हामी के दिन सक्छौँ त दिएको छ, दिएका छन् साथीहरू।
दिएकोबाट चिन्ता यसमा चाहिँ एक नम्बरमा हामी लियौँ। अब दुई नम्बरमा साथीहरू हेरौँ, बराबर जीवाले जुन बनाउने चाप हो त्यो चाप पनि बराबर हुन्छ। अर्थात् हामी चाहिँ अब यसलाई के लेख्न सक्छौँ त जीवा एबी बराबर यो हुने भएकोले त दुई नम्बरमा हामी के लेख्न सक्छौँ त चाप एबी इक्वल्स हामीलाई के भइहाल्छ चाप सिडी, चाप एबी बराबर चाप सिडी भइहाल्छ। त यो कारण कहाँबाट आयो त तथ्य एकबाट, तपाईलाई तथ्य एकबाट है जीवा एबी बराबर जीवा हामीलाई के भएको छ त सिडी छ, त अर्थात् बराबर जीवाले बनाउने चाप पनि बराबर हुन्छन् साथीहरू। त्यस पछाडि अब हामी यहाँ चाहिँ यसको हाम्रो चाहिँ मेन उद्देश्य के हो भने हामी एडी र सिबीलाई चाहिँ बराबर गर्न खोजिरहेछौँ साथीहरू। त जसले गर्दा अब हामी लेख्न सक्छौँ यहाँ चाहिँ यो चाप एबी बराबर सिडी छ, त चाप एबी बराबर सिडीमा तपाईलाई यहाँ चाहिँ 3 नम्बरमा हामी लेख्न सक्छौँ चाप एडी प्लस डिबी गर्ने हो भने चाप डिबी इक्वल्स चाप एबीमा डिबी जोड्दैछौँ, त्यस्तै चाप सिबीमा सिबी चापमा सरी यहाँ सिडी हुनुपर्ने हो, सिबी चापमा फेरि सिबी चापमा साथीहरू यदि डिबी जोड्ने हो भने त हामी चाहिँ के गरियौँ यहाँ दुवैतिर यसमा चाहिँ के गरेका छौँ हेरौँ त हामीले एडी चापमा तपाईलाई डिबी जोड्यौँ, त्यस पछाडि एडीमा डिबी जोड्यौँ र सिबीमा पनि डिबी जोड्यौँ, अर्थात् दुवैतिर है जोड तथ्यबाट पनि लेख्दा हुन्छ, जोड तथ्य योग तथ्य यो जोडेर हामी गरियौँ साथीहरू। तब यसबाट हामी के लेख्न सक्छौँ 4 नम्बरमा त हेरौँ साथीहरू, अब डिबी र डिबी दुइटै एउटै चाप हो त्यसैले बराबरमा छन्, यो चाहिँ हटेर जान्छ, अर्थात् हामीलाई चाप एडी बराबर के भइहाल्छ त चाप यहाँ चाहिँ सिबी साथीहरू, बराबरमा चाहिँ बराबर हुँदा चाहिँ कटेर गयो, अर्थात् एउटै चाप हो साझा चाप हो त्यो हटेर गयो साथीहरू। अब एडी चाप बराबर हामी चाहिँ सिडी चाप आयो। अब एडी र सिबी चाप आइसकेपछि अब हामी चाहिँ त्रिभुजको तुलना गर्छौँ, जसमा चाहिँ 5 नम्बरमा के गर्छौँ त त्रिभुज एएक्सडी र त्रिभुज तपाईलाई सिएक्सबीमा हामी के गर्छौँ दाँज्छौँ साथीहरू। सरी यसमा चाहिँ एडी बराबर यो जुन छ हामीले कारण यहाँ छुट्यो। अब एडी बराबर सिडी जुन छ हामीलाई के गरियो त बराबर चाप डिबी हटाउँदा हामी हटाउन पाउँछौँ किनभने काटिन्छ दुवैतिर बराबरमा छन् साथीहरू। अब मा चाहिँ हामी के गर्छौँ पाँचौँ नम्बरमा त तुलना गर्छौँ साथीहरू, दाँज्छौँ। तुलना गर्दा यो दुईटामा हामी सब अब यो दुईटा त्रिभुजमा तिनटा चिज क्रमशः बराबर गर्छौँ साथीहरू। तिनटा पार्ट यदि हामी बराबर गर्न सक्यौँ भने त्यो त्रिभुज के भइहाल्छ त अनुरूप भइहाल्छ। त 1 नम्बरमा हामी लेख्दैछौँ साथीहरू हेरौँ, अब यो रोमन 1 लियौँ, 5 को रोमन 1 मा यदि एङ्गल हेरौँ त एङ्गल ए बराबर हामीलाई एङ्गल सी भइहाल्छ। त यो किन? किनभने एउटै चाप बिडीमा आधारित छ अर्थात् डिबीमा आधारित छ साथीहरू। दुईटै एङ्गल हेरौँ, डिएबी एङ्गल डिएबी बराबर एङ्गल तपाईलाई डिएबी बराबर एङ्गल डिसिबी हुन्छ, डिसिबी यो चाहिँ हामीलाई के हो त एङ्गल हो साथीहरू। त यसलाई हामी कारण के दिन सक्छौँ त एउटै चाप डिबीमा बनेका परिधि कोणहरू बराबर हुन्छन् साथीहरू, बराबर हुन्छन्, बराबर हुन्छ अथवा बराबर हुने भएकोले। अब दोस्रोमा हामी के लेख्न सक्छौँ, अब यहाँ चाहिँ रोमन 1, अब रोमन 2 लिँदा साथीहरू अब हेरौँ हामीलाई एडी बराबर हामी सिबी लेख्न सक्छौँ। हामीलाई जीवा एडी बराबर जीवा सिबी लेख्न सक्छौँ साथीहरू। यो चाहिँ भइहाल्यो हामीलाई भू, किन त हामीलाई के थाहा छ, बराबर के अरे चापले बनाउने जीवा पनि बराबर हुन्छ। त यो दुईटा चाप हामी चाहिँ कहाँबाट लेख्न सक्छौँ? कारण तथ्य चारबाट, तथ्य चारबाट साथीहरू। तथ्य चारमा के छन् त? बराबर जीवाहरू छन्। त बराबर जीवाले बनाउने चाप पनि बराबर हुन्छ। त्यस पछाडि तेस्रो नम्बरमा हामी लेख्न सक्छौँ साथीहरू। अब तेस्रो हेरौँ, एङ्गल यो बराबर यो, अर्थात् एङ्गल AXD लियौँ भने एङ्गल AXD बराबर हामीलाई एङ्गल भइहाल्छ CXB, CXB। त यो हेरौँ साथीहरू, यो चाहिँ हामीलाई फेरि कोण आयो, यो के कारणले त? त हेरौँ त हामीलाई एउटै बिन्दुमा बनेका विपरीत कोणहरू हुन्। त एउटै बिन्दुमा तेस्रो नम्बरको कारण हामी दिइहाल्यौँ, एउटै अथवा विपरीत कोण, विपरीत शीर्ष कोण हामी एकैचोटि लेख्दा हुन्छ, विपरीत शीर्षाभिमुख कोण साथीहरू, विमुख कोण हुनाले त दुईटा कोणहरू अब एउटै बिन्दुमा बनेका दुई विपरीततिरका कोणहरू बराबर हुन्छन्, त्यसलाई हामी विपरीत कोण भन्छौँ। त्यसरी दुईटा त्रिभुजमा तीनटा भागहरू क्रमशः हामी बराबर गर्न सक्यौँ भने त यो चाहिँ त्रिभुज हामीलाई छैठौँ नम्बरमा त्रिभुज AXD अनुरूप, अर्थात् सबै चाहिँ कण कण बराबर भयो, सबै पार्टहरू बराबर भइहाल्छ साथीहरू। त त्यसकारण हामी चाहिँ त्रिभुज यहाँ चाहिँ CXB हुन्छ, CXB चाहिँ यो अनुरूप भइहाल्यो, अनुरूपको सङ्केत हामी दियौँ। त्यसको चाहिँ कारण हामी के लेख्छौँ त? यो के कारणले त हेरौँ त साथीहरू, को भू को तथ्य हो त को भू को तथ्यबाट, तथ्य अनुसार साथीहरू यो दुईटा त्रिभुजहरू के भयो त? अनुरूप भइहाले। त अब अनुरूप भइसकेपछि यसका सङ्गति भागहरू के हुन्छन्? बराबर हुन्छन्। त अब हामीलाई साथीहरू हेरौँ त यसको अब चाहिँ के लेख्न सक्छौँ, हामीलाई चाहिएको AX बराबर हामीलाई साथीहरू दुईटा भाग बराबर गर्नु छ, भुजाहरू बराबर गर्नु छ। त्यसरी AXD र CXB चाहिँ बराबर त्रिभुज भइसकेको कारणले AX सँग CX बराबर भइहाल्छ, AX सँग CX बराबर हुन्छ र तपाईलाई त्यस्तै DX सँग BX बराबर हुन्छ। हामीलाई BX बराबर DX लेख्न सक्छौँ, BX बराबर DX लेख्न सक्छौँ। यो कारण के कारणले त? यो चाहिँ 7 नम्बरमा हामी कारण लेख्न सक्छौँ, अनुरूप त्रिभुजहरूका सङ्गति अर्थात् सँगै आउने सङ्गति भागहरू, भाग यहाँ चाहिँ भुजा छन्, भागहरू बराबर हुनाले साथीहरू, हुनाले त यही हामीलाई प्रमाणित गर्नु छ। त यो चाहिँ हामीलाई अनुरूप त्रिभुजको चाहिँ के भयो त? सङ्गति भागहरू बराबर गर्नुपर्ने हो। यो जुन छ हामीले साथीहरू हेरौँ, यहाँ तपाईहरुलाई यसमा चाहिँ हामीलाई प्रमाणित गर्नु छ AX बराबर CX र BX बराबर DX, BX बराबर DX हामी चाहिँ प्रमाणित गर्न सक्यौँ। अब BX बराबर DX हुने भएको कारणले यो चाहिँ प्रमाण जुन सैद्धान्तिक प्रमाण छ साथीहरू, यो प्रमाण तपाईहरुले अवश्य बुझ्नुभयो होला, मलाई पूर्ण विश्वास छ। यहाँ चाहिँ तपाईहरुले यो हरेक कुरा मैले एकदम मजाले बुझ्ने गरी यहाँ गरेको छु साथीहरू। त कृपया तपाईहरुलाई यो कोसेली कस्तो लाग्छ कृपया लाइक गरिदिनु होला, किनभने तपाईको एक लाइकले मलाई चाहिँ आगामी दिनको कोसेली पस्किन हौसला प्रदान हुन्छ भने साथै साथीहरू सेयर पनि गरिदिनु होला, किनभने सेयर गर्नुभयो भने अब गाउँ परिवेशमा अथवा टाढा दुर्गम क्षेत्रमा बसिएका साथीहरूले त्यसको चाहिँ के गर्छन् त लाभ लिन पाउँछन्। साथै कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेखिदिनु होला, किनभने तपाईँ कमेन्ट्स बक्सबाट तपाईहरूको जिज्ञासा सरसल्लाह मलाई थाहा हुन्छ र त्यसको आधारमा आगामी दिनको कोसेली मलाई पस्किन सजिलो हुन्छ साथीहरू। साथै सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, किनभने तपाईहरूको सब्सक्राइबले गर्दा मलाई चाहिँ के हुन्छ भने अब जुन टिप्स फर म्याथमेटिक्स च्यानल यहाँ चाहिँ तपाईहरूको माझमा ल्याउनुको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा हुन्छ र तपाईहरूको माझमा टिप्स फर म्याथमेटिक्सद्वारा पस्किने जति कोसेली हुन्छन् छिटै तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला भन्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।